नमस्कार, म अधिवक्ता प्रितम तामाङ, पेसाले एकान व्यवसायी। आजको यस भिडियोमा म यहाँहरू समक्ष के पत्नी एक्लैले चाहँदैमा सम्बन्ध विच्छेद गर्न सक्छिन् कि सम्भव छैन भन्ने विषयमा आजको यस भिडियो विशेष गरी केन्द्रित रहनेछ। अर्थात् पत्नी एक्लैले चाहेर डिभोर्स हुन्छ कि हुँदैन, पतिको सहमतिको मन्जुरीको आवश्यकता पर्छ कि पर्दैन भन्ने विषयमा आजको यस भिडियो बनाउन गइरहेको छु। तसर्थ आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण छ, ध्यान दिएर सुनिदिनुहोला। नेपालको कानुन मुलुकी देवानी संहिता 2074 मा केही निश्चित अवस्थाहरूमा पतिको सहमति मन्जुरी नभए तापनि पत्नीले सम्बन्ध विच्छेदको प्रक्रिया गर्न सक्ने भनेर केही निश्चित अवस्थाहरूको कुरा गरिएको छ। र कुरा गरौँ अब सो अवस्थाहरूको। कानुन बमोजिम अंश लिई वा मानव छुट्टी भिन्न बसेको अवस्थामा बाहेक पतिले पत्नीको मन्जुरी नलिई लगातार 3 वर्ष वा सोभन्दा बढी समयदेखि अलग बसिरहेको अवस्था छ भने यस्तो अवस्थामा पत्नीले सम्बन्ध विच्छेदको प्रोसेस गर्न पाउँछिन्। यसैगरी अन्य अवस्थाहरू रहेको छ। यदि पत्नीलाई खाना लगाउन नदिएमा वा घरबाट निकाला गरिदिएमा। त्यसैगरी अर्को अवस्था रहेको छ, यदि पतिले पत्नीलाई अङ्गभङ्ग हुने कार्य गरेमा अथवा ठुलो शारीरिक वा मानसिक कष्ट हुने कार्य जाल प्रपञ्च गरेमा पनि पत्नीले डिभोर्सको प्रोसेस गर्न पाउँछिन्। यसैगरी यदि पतिले अन्य महिलासँग यौन सम्बन्ध राखेमा, पतिले पत्नीलाई जबरजस्ती करनी गरेमा र पतिले अर्को विवाह गरेमा पनि पत्नीले सम्बन्ध विच्छेदको प्रोसेस गर्न पाउँछिन्। यहाँहरूले ख्याल गर्नुपर्ने कुरा भनेको यहाँहरूसँग यी कुराहरूलाई प्रमाणित गर्नको लागि प्रमाण पनि हुनुपर्दछ। अर्थात् सम्मानित अदालतलाई तपाईँ अन्यायमा परेको कुरा विश्वास दिलाउन सक्नुपर्नेछ। यदि यहाँहरूसँग प्रमाण छ र यी कुराहरूलाई यहाँहरूले प्रमाणित गर्न सक्नुहुन्छ भने पतिको मन्जुरी नभए तापनि पत्नी एक्लैले सम्बन्ध विच्छेदको प्रोसेस गर्न पाउँछिन्, सम्बन्ध विच्छेद हुन सक्छ। हवस् त आजको यस भिडियो यहाँहरूले बुझ्नै भयो होला। धन्यवाद, नमस्ते।